नयाँ शैक्षिक सत्र सुरु भएको महिना दिन बित्न लागिसक्यो, तर लाखौं विद्यार्थीहरू विद्यालय जान पाएका छैनन्। सहरी क्षेत्रमा अनलाइन लगायतका वैकल्पिक माध्यमबाट विद्यार्थीहरूलाई पठन पाठनमा जोड्ने प्रयास भइरहे पनि ग्रामीण क्षेत्रमा त्यो पनि हुन सकेको छैन। कोभिड-19 को दोस्रो लहर केही कम भए पनि अझै नियन्त्रणमा आइसकेको छैन। अहिले पनि दैनिक 2000 आसपासमा नयाँ सङ्क्रमित भेटिने गरेको छ भने जनस्वास्थ्य विज्ञहरूले तेस्रो लहर आउन सक्ने चेतावनी पनि दिएका छन्। कोरोना महामारीका कारण शैक्षिक सत्र 2077-78मा पनि मुस्किलले केही साता विद्यालय खुलेको थियो। दोस्रो लहर आएपछि मध्य वैशाखबाट 2 महिना देशका अधिकांश जिल्लामा निषेधाज्ञा लगाइयो। पछिल्लो समय निषेधाज्ञा खुकुलो बनाएको छ। होटल, रेस्टुरेन्ट, सार्वजनिक यातायात सबै खुलेका छन्, तर विद्यालयहरू कहिलेबाट र कसरी खोल्ने कुनै टुङ्गो छैन। विद्यालय सञ्चालन तथा बन्दको अधिकार स्थानीय तहको भए पनि केन्द्र सरकारले नै निर्णय गर्दै आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक शिक्षामा नै जोड दिएको छ। विद्यालय खोल्ने बारे कुनै निर्णय गरेको छैन। काठमाडौँ उपत्यकाका साथै ठूला सहरहरूमा साउनसम्म विद्यालयमा भौतिक रूपमा पठन पाठन सम्भव नभएको स्थानीय तहका अधिकारीहरू बताउँछन्। एकाधिक स्थानीय तहले भने साउन 1 गतेबाट पठन पाठन सुरु गर्ने बताएको छ। के भन्छन् स्थानीय सरकारहरू? ललितपुर महानगरपालिका अहिले वैकल्पिक शिक्षामा जोड दिएको र साउनपछि मात्र कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गर्ने जनाएको छ। शाखा प्रमुख महेन्द्र छेत्री भन्छन्, अहिले वैकल्पिक कक्षालाई नै जोड दिएका छौँ। विद्यालयले कसरी वैकल्पिक सिकाइसँग जोडिरहेका छन् भनेर अनुगमन गरिरहेका छौँ। भक्तपुर नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिप्रसाद निरौला पनि चाँडै विद्यालय खोल्न सकिने अवस्था नभएको बताउँछन्। भन्छन्, अहिले त वैकल्पिक माध्यम नै हो, असोज अगाडि विद्यालय खोलाएर भौतिक रूपमा पढाउन सकिन्छ जस्तो लाग्दैन। हेटौडा उपमहानगरपालिकाले पनि विद्यालय खोल्ने निर्णय आफूहरूबाट नभएको र कोभिड-19 सङ्कट व्यवस्थापन समिति CCMC को निर्णयमा भर पर्ने बताएको छ। शिक्षा शाखा प्रमुख गङ्गाधर रिमाल भन्छन्, CCMC ले के निर्णय गर्छ त्यही हुन्छ। यद्यपि कोरोना सङ्क्रमण बिस्तारै घट्दै गएको र यसरी नै घटे अबको 2 महिनापछि भौतिक रूपमा पठन पाठन गर्न सकिने अनुमान गर्छन् रिमाल। दाङको दङ्गीशरण गाउँपालिकाले भने साउन 1 गतेदेखि विद्यालय सञ्चालनको तयारी गरेको थियो, तर असार दोस्रो हप्ता वडा नम्बर 7 मा नयाँ कोरोना सङ्क्रमित फेला परेपछि साउन 15 गतेसम्म स्थगित गरिएको शिक्षा शाखा प्रमुख विनोद अधिकारी बताउँछन्। 15 सामुदायिक र 9वटा निजी विद्यालय रहेको गाउँपालिकामा अनलाइन कक्षा पहुँच भएको विद्यार्थी शून्य जस्तै छ। वैकल्पिक शिक्षा प्रभावकारी नभएका कारण गत वर्ष पनि असोजदेखि वैशाख 10 गतेसम्म भौतिक रूपमा विद्यालय सञ्चालन गरेको थियो। शिक्षा शाखा प्रमुख अधिकारी भन्छन्, हामी कहाँ आलो पालो प्रणालीमा भौतिक उपस्थिति अथवा टोल शिक्षाको विकल्प छैन। साउन 15 पछि 2 मध्ये 1 मा जान्छौँ। साथीहरू, तपाईहरूलाई के लाग्छ, कहिलेसम्म खुल्नुपर्छ नेपालमा रहेका विद्यालयहरू? हामीलाई कमेन्ट गरेर बताउनुहोला। र साथीहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।